छ? परमेश्वरलाई महिमा भएको होस्। अनि फेरि पनि हामी यो समयमा यसरी भेट भएको छौँ। हप्ताभरि हामी जे जसरी कम्पनीमा, घरमा हामी जे जस्तो अवस्थामा काम गरे तापनि प्रभुले सुरक्षा राख्नु भएर फेरि हामी यसरी प्रभुको महिमा गर्नलाई यसरी यो ठाउँमा भेला भएको छ। यो परमेश्वरको अनुग्रह हो। हामी सबैजनाले यो समय पाएको छ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। आजको वचन मैले लिएर आएको छु र मैले वचन चाहिँ एक महिनादेखि प्रार्थना गरेँ, अनि त्यसपछि वचनै पाएन, वचनै पाएन। अब लाई सही तरिकामा है, वचनलाई सही तरिकामा प्रयोग गर्नुहोस्, विश्वास गर्नुहोस् अनि आज्ञा पालन गर्नुहोस्। यो प्लस तिनवटामा चाहिँ आज प्रभुले यहाँ देखाउनु भएको छ है। त्यसैले वचन परमेश्वर हुन्छ र वचन चाहिँ हामी सबैजनासँग चाहिँ वचन चाहिँ एकदम स्पष्ट रूपमा हामीले पढ्नुपर्छ, त्यसलाई चाहिँ लिनुपर्छ। एउटा आर्मीको ट्रेनिङ लिइसकेपछि उसलाई गन दिन्छ, त्यसमा चाहिँ सीमित मात्रै हुन्छ त्यसमा गोली। जब ऊ लडाइँमा गयो भने त्यतिले पुग्छ त? पुग्दैन नि। उससँग धेरै ब्यागमा चाहिँ धेरै हजारौँ हजारौँ गोली गट्ठा बोकेर अनि त्यसलाई चाहिँ अनि सदुपयोग गरेर ऊ चाहिँ अगाडि लड्नुपर्ने हुन्छ। अनि मात्रै उसले विजय निश्चित छ र उसले विजय प्राप्त गर्छ। त्यसैले वचन तपाईँ हामीसँग चाहिँ प्रशस्त हुनुपर्छ। वचन भनेको चाहिँ अब फेरि मैले एकचोटि फेरि दोहोऱ्याउन चाहेँ। कतिले चाहिँ वचन दोहाधारी हुनुभयो, फेरि येशू ख्रीष्टलाई नै भनिन्छ, कतिले पितालाई नै भनिन्छ। यो के हो भने यदि तपाईँहरू चाहिँ अनमोलमा हुनुहुन्छ भने पिता, पुत्र, पवित्र आत्मा। भाइले अघि भन्नुभयो नि, म अब यहाँ सही शिक्षा पाउँछ भनेर चाहिँ उहाँले भन्नुभयो नि। तपाईँले यही बुझ्नु कि त्रिएक परमेश्वर, वचन परमेश्वर हुन्छ र वचनले हामी जे भन्छौँ हामी त्यही हो। अनि आदम र हव्वा बनाउनुभन्दा पहिला शैतान थियो, येशू ख्रीष्ट पनि थियो र परमेश्वर पिता पनि थियो। यसमा चाहिँ कसरी त येशू ख्रीष्टलाई परमेश्वर भन्नुहुन्छ, फेरि पितालाई नि परमेश्वर भन्नुहुन्छ भन्दाखेरि स्वभाव अनि सम्बन्ध है, त्यसबाट हुन्छ। फेरि येशू ख्रीष्टको जग्गामा पिता आउन सक्दैन, यो तपाईँ हामीले बुझ्नुपर्छ। किनभने पिताको जग्गामा पिता हुन्छ भने येशू ख्रीष्टको जग्गामा येशू ख्रीष्ट हुन्छ। येशू ख्रीष्टको सही ठाउँ चाहिँ पिताको दाहिने हातमा भन्नुभएको छ नि, पितासँग हो तर दाहिने हातमा पट्टि छ भने चाहिँ हामीले वचनद्वारा पाउँछ। अनि पवित्र आत्मा है, यो अलग अलग चाहिँ हामी विश्वास गर्छौँ भने सम्बन्ध र स्वभावमा चाहिँ परमेश्वर हुन्छ। आमेन। हुन्छ। पहिलो कोरिन्थी 3:16 भनेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो भने चाहिँ हामीले वचनबाट पाउँछ भने अब हाम्रो शरीर, हाम्रो हृदय चाहिँ अघि नै हामीले विश्वास गऱ्यौँ, यो हृदय चाहिँ परमेश्वर वास गर्नुहुन्छ र हृदयमा चाहिँ हामीले चाहिँ परमेश्वरको वचन अहिले चाहिँ प्रशस्त राख्नुपर्छ। यदि वचन सुनेर चाहिँ हामीले पालना गरेन भने त्यो एउटा चाहिँ के हुन्छ त, याकूब 1:22 जस्तै एउटा हामी धोकेबाज हुन्छ। एउटा धोकेबाज यस्तो हुन्छ कि हामी व्यक्तिगत जीवनमै होइन, व्यक्तिगत जीवनमै हामी चाहिँ के गरिरहेछ, आत्मामा लडाइँ गरिरहेछ, पालना गर्न नसकेकोले, सही तरिकामा चाहिँ शिक्षा नपाएको कारणले। प्रत्येक विश्वासीलाई तपाईँले अन्तरको तपाईँले आत्माबाट हेर्नुहोस्, प्रत्येक विश्वासीमा पहिले चाहिँ युद्ध चाहिँ आत्मामा भइरहेको छ। यदि त्यो आत्मामा युद्ध भएर तपाईँले चाहिँ जित्यो भने तपाईँ अगाडिको बाटोमा जान सक्नुहुन्छ। यदि तपाईँ त्यहीँ लड्यो भने आफैले आफैले के गर्छ त, सही तरिकामा प्रयोग गर्न सक्ने धोका दिएको हुन्छ। अनि धोकेबाज भनेको चाहिँ कस्तो हुन्छ भने पर्सनली आफू पनि हुन्छ, अनि त्यसले कहिले चाहिँ समाजमा चाहिँ के हुन्छ त, देखासीपन रूपले चाहिँ त्यसले चाहिँ प्रभाव पारिरहेको हुन्छ, त्यसले चाहिँ नराम्रो सङ्केतहरू देखाइरहेको हुन्छ। त्यसैले वचनलाई चाहिँ हामीले सही तरिकामा चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्छ। अनि वचन चाहिँ पहिला फर्स्ट स्टेजमा वचनको चाहिँ हामी एउटा के हुन्छ त, भण्डारेपन हुनुपर्छ। तपाईँले बाइबल पढ्नुहुन्छ भने तपाईँले मेन मेन तपाईँले शब्दहरू चाहिँ तपाईँले कण्ठ गरेर हृदयमा राख्नुपर्ने हुन्छ। यो चाहिँ एउटा भण्डारेपन हो।
अनि चाहेको बेलामा चाहिँ हामीले के गर्छौँ? बिरामी भयो, ठ्याक्क निकालेर प्रार्थना गर्ने, यात्रा गर्ने भयो, ठ्याक्क त्यो वचन निकालेर प्रार्थना गर्ने, अनि त्यसपछि प्रवचन ल्यायो, ठ्याक्क त्यसले निकालेर चाहिँ प्रवचनमा चाहिँ तपाईँले जोड्न सक्नुहुन्छ। त्यसैले यो फर्स्ट स्टेपमा चाहिँ मैले के गर्छु भने वचन अनि सही तरिकामा अब चाहिँ पालनातिर हामी जानेछौँ। किनभने वचन हामीसँग प्रशस्त हुनुपर्छ। एउटा क्रिस्चियन जीवनमा तपाईँले क्रिस्टलाई झल्किन्छ र क्रिस्टलाई बोक्छ भने तपाईँले वचनलाई चाहिँ तपाईँको हृदयमा चाहिँ भण्डारीपन भएर चाहिँ राख्नुपर्छ। यो नम्बर 1 है, यो बुझ्नुपर्छ हामी सबैजनाले। वचन आजदेखि हामी सबैजनाले वचन कण्ठ गर्नेछौँ र हृदयमा प्रशस्त राख्नेछौँ। आमेन। अब हामी वचन चाहिँ के हो त भन्दाखेरि हामीले अब प्रयोगमा चाहिँ हामी जानेछौँ। वचनलाई सही तरिका है, वचन प्लस सही तरिकामा हामी प्रयोग। यसमा चाहिँ वचन हामीले धेरै सुनिसक्यौँ। वचन यर्मियाको पुस्तकमा हामीले पढ्यो भने त्यो आगो पनि छ, त्यो घन पनि छ, अनि हिब्रू 4:12 हामीले हेऱ्यौँ भने त्यो चाहिँ तरवार पनि छ। अनि यसमा प्रयोग चाहिँ कसरी हुन्छ त? अनि हामी चाहिँ बाइबलको वचनबाट हामी हेर्नेछौँ है। येशूको परीक्षा तपाईँले लुगाबाट नि हेर्न सक्नुहुन्छ, मदीबाट पनि हेर्न सक्नुहुन्छ 4 अध्यायमा। येशू जब 40 दिन 40 रात उपवास बसेर आउनु भइसकेपछि अब शैतानले त्यहाँ चाहिँ वचन प्रयोग गरेको हुन्छ है। यो चाहिँ प्रयोग हो। वचन चाहिँ अब मैले तपाईँहरूको बिचमा प्रयोग कसरी गरिन्छ भन्ने विषयमा चाहिँ आज प्लस तपाईँहरूको बिचमा लिएर आएको छु। अनि यहाँ हामी पाउँछौँ शैतानले भन्छ कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। अनि प्रभु येशू ख्रीष्टले अनि त्यसमा जवाब दिन्छ। वचनलाई प्रयोग भनेको चाहिँ त्यसको सामना गरेको। लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ जीवित राख्छ। अब प्रभुको वचन हामीले प्रयोग चाहिँ यसरी गर्नुपर्छ। अघि हामी भण्डारेपनमा थियौँ नि त हृदयमै, अब यसमा चाहिँ हामीले प्रयोग गर्नुपर्नेछ है। अनि यो तिनवटा सब्जेक्टलाई चाहिँ म फेरि तपाईँहरूको बिचमा सेकेन्डलाई पढ्नेछु। अनि 6मा शैतानले भन्छ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यसबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखेको छ उहाँले आफ्ना स्वर्गदूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्नो हातदेखि थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। अनि त्यसपछि बाइबलको वचन नै प्रयोग गर्यो यहाँ त पुरानो नियमको। अब येशू ख्रीष्टले फेरि प्रयोग गर्छ वचन है। यहाँ यसरी लेखेको छ, लेखेको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर। यहाँ कुनै शरीरको युद्ध भएको छैन, यहाँ चाहिँ आत्माको युद्ध भइरहेको छ है। त्यसैले एउटा क्रिस्चियन जीवन सही तरिकामा जिउनुपर्छ र जिउन सकेन भने पनि एकदम यहाँ चाहिँ ठुलो समस्यामा आउँछ फेरि। अनि फेरि अर्को थर्डमा जानेछु, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने सबै थोक तपाईँलाई दिनेछु। शैतान अनि प्रभु येशू ख्रीष्टले भन्छ शैतान त दूर होइजा, किनभने लेखेको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। भनेपछि अब शैतान चाहिँ यो वचनलाई चाहिँ किन प्रयोग गरेको भन्दाखेरि उसले चाहिँ वचन अधिकार चाहिँ चोरेको आदमबाट, अनि ऊ चाहिँ संसारको देव हुन पुग्यो। यदि मसँग हाँसिया छ, मेरो हाँसिया मैले काट्छु र मेरो हाँसिया चोरेर कसैले लग्यो भने त्यो हाँसियाले त्यो चोरेर लगेको मान्छेले काम गर्छ कि गर्दैन? गर्छ। हो, त्यस्तै तरिकाले चाहिँ यहाँ शैतानले चाहिँ दण्डवत गर भनेको छ। तर परमेश्वर आफ्नो परमप्रभु परमेश्वरको दण्डवत गर्नु र सेवा गर्नु भन्ने चाहिँ जब वचन प्रयोग गरिसकेपछि अनि शैतान त्यहाँबाट गएको कुराहरू चाहिँ वचनबाट पाउँछ। अब यो समयमा अब तपाईँ हामीले चाहिँ प्रयोग गर्नको लागि फेरि कसरी हामीले प्रयोग गर्छौँ कि अधिकार दिएको छ भनेर चाहिँ वचनमा हामीले हेऱ्यौँ भने छ।
अनि यो चाहिँ प्रभु येशू ख्रीष्टसँग भयो प्रयोग। अनि अब हामी दोस्रो इक्जाममा हामी गयो भने अब येशू ख्रीष्टले अधिकार दिनुभएको हामी पाउँछौँ। मत्ती 10:1 पदमा हामीले पाउँछौँ। एकजनाले स्पष्ट रूपमा पढिदिनु त। त्यहाँ अधिकार भनेको चाहिँ चेलाहरूलाई हो र त्यो चाहिँ हामी सबैजनाको लागि हो। एकजनाले पढिदिनु त। मत्ती 10:1 पद।
उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो।
आमेन। अब प्रभु येशू ख्रीष्टले चाहिँ यो वचनबाट के भन्नुभएको छ भन्दाखेरि अब हामीलाई चाहिँ अधिकार दिनुभएको छ। अनि त्यो अधिकार चाहिँ के हो त भन्दाखेरि अन्धकारमा चाहिँ हामी ज्योति बनेर चाहिँ हामी वचनलाई चाहिँ प्रयोग गरेर रोग बिमारमाथि होइन, विभिन्न किसिमको समस्यामा परेको माथि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, अब वचनद्वारा चाहिँ के गर्नु पर्यो, छुटकारा दिलाउने वचन दिएर उसलाई चाहिँ स्वतन्त्रमा हामी ल्याउनु पर्यो। त्यसै गरी 10:8 चाहिँ के भनेको छ भने सित्तैमा देऊ अनि सित्तैमा ल्याऊ, बिरामीहरूलाई निको पार, मरेकोहरूलाई जीवित पार भनेर चाहिँ यो वचनले भनेको छ। अब चाहिँ हामी चाहिँ के हुनु त, प्रभुको वचनलाई चाहिँ सही तरिकामा चाहिँ प्रयोग गर्नु पर्यो। यो आत्मिक मृत्युलाई पनि हामीले जीवितमा ल्याउनु पर्यो। अनि शरीरमा मृत्यु जसरी अब विश्वासमा चाहिँ कमजोर भएको छ अनि धर्मन भएकोहरूलाई पनि हामीले के भन्छ सही तरिकामा आत्मिकमा चाहिँ हामीले लिएर आउनुपर्छ। यो चाहिँ हामी प्रयोग हो। प्रयोग तपाईँ हामी सबैजनाले गर्न पाउँछ र अधिकार छ अनि सही तरिकामा चाहिँ हामीले वचन प्रयोग गर्नुपर्छ। आमेन। अब हामी सेकेन्डमा जानेछौँ। सेकेन्डमा चाहिँ विश्वास। कतिजनालाई थाहा छ, तपाईँ मेरो सबैजनाको मम्मी घरमा हुनुहुन्छ है। एउटा प्रश्न सोध्न मन लाग्यो, तपाईँहरूलाई मम्मीले जन्मिनु भएको हो, तपाईँहरूले विश्वास छ के? तपाईँहरूले देख्नु भएको छ? कसैले देखाएको छ? नदेखे पनि हामीले के गर्छौँ त, विश्वास गर्छौँ र हामीलाई मम्मीले जन्मिनु भएको, जन्माउनु भएको र हामी मम्मीकै छोरा हो भनेर चाहिँ हामी विश्वास गर्छौँ नि, होइन? त्यसरी यहाँ प्रभुको वचनले पनि विश्वासको बारेमा धेरै छ है, विश्वासको बारेमा धेरै छ। म दुई तिनवटा शब्दले तपाईँहरूको बिचमा लिएर आएको छु। अनि विश्वासको विषयमा हामीले हिब्रू 11:6 हेऱ्यौँ भने यहाँ स्पष्ट रूपमा लेखिएको छ। हिब्रू 11:6 विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनभने जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ है। यो विश्वास चाहिँ हामीले चाहिँ एकदम परिपक्वतामा गर्नुपर्छ। एउटा सानो बालकले 100जना 1000जना मानिसको उसको बिचमा छोडिदिए पनि उसले कसैलाई पनि मम्मी बुबा भन्दैन। जब आफ्नो मम्मी बुबा उसको अगाडि आउँछ भने उसले अँगालो मारेर चाहिँ मेरो मम्मी मेरो बुबा भनेर चाहिँ उसले थाहा पाउँछ र उसले विश्वास गर्छ। आज परमेश्वरको वचनले पनि हामीले चाहिँ यो पाउँछ कि विश्वास चाहिँ परमेश्वरले जब उहाँलाई चाहिँ हामीले विश्वास गर्छौँ भने, उहाँको नजिकमा आउँछौँ भने, उहाँसँग हामी जोडिन्छौँ भने हामी पक्का विश्वास गर्नुपर्छ र उहाँले चाहिँ हामीलाई प्रतिफल दिनुहुन्छ। आमेन। अनि यसै गरी विश्वासको विषयमा फेरि म एउटा थप तपाईँहरूको बिचमा जोड्न चाहन्छु। मर्कुसको पुस्तक 10:51 देखि 52 बिचको एउटा घटना छ है। त्यो चाहिँ अन्धोले दृष्टि पाएको, अन्धोले के भएको? दृष्टि पाएको, उसले देखेको। अनि यहाँ एउटा अन्धो एउटा बाटोमा चाहिँ ऊ चाहिँ के भएको? बसेको छ, भिख मागेको छ। अनि त्यो सहरमा चाहिँ जब येशू ख्रीष्ट आइसकेपछि त्यो कुराहरू उसले पुग्छ उसँग। अनि त्यसपछि उसले त्यो कुराहरू चाहिँ के गर्छ त? पहिला सुन्छ है। अनि विश्वासलाई चाहिँ पहिला के हुन्छ? सुनाइबाट आउँछ। अनि त्यसपछि त्यो घटना भइसकेपछि अब येशू ख्रीष्ट त यही बाटोबाट आउँदैछ, अब उसले सुन्यो है। पहिला विश्वासले के गर्छ? विश्वास सुनाइबाट आउँछ। सुनाइबाट आइसकेपछि अब विश्वास हृदयमा पुगेपछि के हुन्छ? अब पत्याउँछ, यो पत्याएर गर्छ। अब म र हाम्रो अञ्जन दाईको बिचमा हामी दुईजनाको बिचमा भेट भइसकेपछि दाइ मलाई यति सहयोग गर्नु भनेपछि उहाँले के गर्नुहुन्छ? विश्वास छ नि, अनि उहाँले के हुन्छ? अनि दिनुहुन्छ, अनि मैले लिन्छु, अनि त्यसपछि त्यसले के गर्छ त? कार्य गर्छ। त्यसरी नै यो विश्वास चाहिँ उसले सुन्यो, येशू ख्रीष्टले चाहिँ लङ्गडा, अन्ध, अनि त्यसपछि विभिन्न रोग बिमारहरू चाहिँ निको पार्दै उहाँ आउनुभएको छ भने चाहिँ यो सुनेपछि अब ऊ चाहिँ के गरेछ? पत्याउन थाल्यो। ओहो, म पनि त अब उसलाई पत्याउँछु, म पनि उसलाई भेट्छु। अब पत्याएपछि के गर्छ त? अब बोल्छ। अब मैले पत्याएँ नि त होइन, अब फेरि सहमतिको लागि के गर्नु पर्यो? बोल्नु पर्यो नि है। अनि बोलिसकेपछि अनि कार्यमा परिणत हुन्छ। यो चाहिँ विश्वासको जग हो। उसले सुन्यो अनि उसले पत्यार गर्यो, अनि त्यसपछि मुखबाट बोल्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। अनि त्यत्रो लाइन छ, त्यत्रो भिडमा, अनि त्यसपछि ऊ टक्क उठेर चाहिँ तिमी के चाहन्छौ भने, अनि मलाई दृष्टि पाऊ भन्दाखेरि उसले चाहिँ के भयो त? सही तरिकामा विश्वास गरेको कारणले उसले चाहिँ काममा परिणत आएको छ र उसले देख्ने भएको छ। त्यसैले विश्वास तपाईँ हामीमा हुनुपर्छ र विश्वासबाट नै सबै कुरा परमेश्वरद्वारा चाहिँ हामीसँग परिणत हुन्छ। विश्वासपछि अब हामी आज्ञा पालनतिर जानेछौँ। यो आज्ञा पालन भनेको चाहिँ एकदम जटिल छ। यो आज्ञा पालन गर्नको लागि चाहिँ हामीलाई प्लस पवित्र आत्माको एकदम ठुलो अगुवाई चाहिन्छ। चेलाहरूले विश्वास गर्यो, प्रभु येशू ख्रीष्टसँग खाएको थियो, त्यहाँ बसेको थियो, 40 दिनसम्म उहाँ बसे पनि उनीहरूको जीवनमा चाहिँ के थियो त? डर त्रास थियो। अनि प्रभु येशू ख्रीष्टले जब स्वर्गमा गइसकेपछि, जब पवित्र आत्मा पठाइसकेपछि मात्रै उनीहरूको जीवनमा काम भएर चाहिँ उनीहरूले चाहिँ के गरेको छ त? वचन अनुसारको कार्य गरेको छ। जसले आज्ञा पालन गर्छ त्यससँग चाहिँ के हुन्छ त? आशिष आउँछ।
आमेन।
आमेन। अनि वचन यस्तो छ कि व्यवस्था 5:10 यसरी लेखेको छ, तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूलाई म हजारौं पुस्तामाथि कृपा गर्नेछु भनेको छ। एउटा पुस्ता हो र हजारौं पुस्तामाथि कृपा गर्ने चाहिँ प्रभुको वचनले भनेको छ कि हामी चाहिँ अब चाहिँ के हुन्छ, आज्ञा पालनतिर जानुपर्छ। आज्ञा पालन यस्तो हो कि कठिनाइ छ, हुन सक्छ। अघि मैले दाइलाई भने आज्ञा पालनमा उहाँ चल्नुभएको र एउटा मण्डलीको खम्बा भएर चाहिँ एउटा सेवकाई होइन, अब बाहिरी रूपमा हेऱ्यो भने अब अरू दुबई कतारतिर होइन, अरू कम्पनीतिर गएको भए त ओहो उहाँ त एल्डर मान्छे किन पैसाको समस्याले गर्दा होला उहाँ चाहिँ अर्कै देश जानुभयो भन्ने सबैले भन्छ कि भन्दैन? भन्छ नि। त्यसपछि उहाँको अनि विश्वास अनि हामी सबैको प्रार्थनाले चाहिँ म सेवा गर्छु, म प्रभुको वचनमा रहन्छु र प्रभुको म चाहिँ एउटा सेवक बनेर चाहिँ म अगाडि बढ्छु भनेर चाहिँ उहाँको जुन योजना छ, उहाँले जुन निर्णय लिएर चाहिँ अगाडि बढ्नु भएको छ, यो चाहिँ आज्ञा पालनद्वारा चाहिँ हामीलाई चाहिँ यसरी नमुना देखाउनु भएको छ। आमेन।
आमेन।
अनि अर्को आज्ञा पालन के हो त भन्दाखेरि धेरै छ है। हुन्छ, एउटा आज्ञा पालन के हो त भन्दा व्यवस्थिततिर गयो भने चाहिँ के हुन्छ भन्दाखेरि व्यभिचार, चोरी, डकैती होइन, छिमेकीको विरुद्धमा यस्तो गवाईहरू नदेऊ भनेर चाहिँ भनेको छ भने अहिले चाहिँ तपाईँ हामीले चाहिँ आज्ञा पालनमा चाहिँ केमा चुकिरहेको छ भन्दाखेरि हामी आफ्नै धुनमा, आफ्नै व्यक्तिगत जीवनको भित्र नै हामीले चाहिँ आज्ञा पालनबाट चुकिरहेको छ। मैले अघि भन्यो नि, अब हामी त यो 80-90 हजार नेपालीको बिचमा चाहिँ यो 100 भनेको चाहिँ 100मा -5 पोइन्ट पनि होइन नि, होइन? यदि आज्ञा पालन गरेको भए यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा 5% पनि विश्वासी हामीले लेख्न सक्यो भने कति हुन्थ्यो? 5,000 6,000 हुन्थ्यो। हामी चाहिँ यसमा चुकिरहेको छ। अनि कति कुराहरू चाहिँ हाम्रो हेराइबाट चुकिरहेको हुन्छ।
अनि सोचाइबाट चुकिरहेको हुन्छ। यसमा चाहिँ लोभ, लालच अनि डाह विभिन्न किसिमको अनि त्यहाँ चाहिँ समस्याहरू चाहिँ झेलिदिन्छ। त्यसैले हाम्रो युद्ध चाहिँ हाम्रो हृदयमा चाहिँ भइरहेको छ। जब एउटा विश्वासीले एउटा हृदयमा चाहिँ युद्ध गर्न सकेन भने उसले अगाडिको बाटो चाहिँ कसरी चाहिँ तयार गरेर अगाडि जाने त? जतिखेर आए पनि यही विश्वासी जतिखेर पनि त्यसरी नै बसिरहेको हुन्छ। जतिखेर पनि आयो चियारमा बस्यो अनि त्यसपछि गयो भने के हुन्छ त? त्यो चाहिँ चिसो न तातोको ढोकामा बसेको जस्तो हुन्छ। यदि बाहिर गइदियो भने त्यो अलिक ऊ हो, भित्र आइदियो भने चाहिँ बाटो हुन्थ्यो। त्यसैले यो आज्ञा पालन भनेको चाहिँ एउटा यस्तो हो कि हामीले चाहिँ सही तरिकामा गर्नुपर्छ। प्रिय मण्डली परिवार, यदि सही तरिकामा आज्ञा पालन गर्यो भने तपाईँको जीवन चाहिँ फलहरू प्राप्त हुन्छ, आशिषहरू आउँछ। अनि यो येशू ख्रीष्टले यस्तो वचनद्वारा भन्नुभएको छ कि यो पनि एउटा आज्ञा हो, आदेश हो, हामीले मान्नुपर्नेछ है। अनि मान्नुपर्नेछ। मर्कुस 16:15 यसरी लेखेको छ, सारा संसारमा गएर सुसमाचार प्रचार गर भनेको छ है। यो चाहिँ तपाईँ हामीलाई चाहिँ आज्ञा हो। एउटा घरको बुबाले छोराछोरीलाई यो काम गर है, त्यो काम गर है भनेर चाहिँ खटाएपछि त्यो काम गर्ने, मान्ने र त्यो काम गर्नेलाई के हुन्छ त? पालना गरेको हुन्छ आमा बुबा अगाडि। त्यस्तै बाइबलमा पनि वचनमा यसरी जब येशू ख्रीष्टले आज्ञा दिनुभएको छ, त्यो चाहिँ हामी सबैजनाले गर्नुपर्छ। यो चाहिँ हामी सबैजनाको, सबै अगुवाजनहरूको मात्र होइन, यो त सम्पूर्ण विश्वासीहरूको जिम्मेवारी र यो चाहिँ पालना गर्नुपर्ने हो। अनि सारा संसारमा गएर सुसमाचार प्रचार गरेर विश्वास गरेर बप्तिस्मा उद्धार पाउनेछ भनेको छ। अनि यो अनुग्रहको समय हो, सबैले देखिरहेको छ। प्रभु येशू ख्रीष्टले अनुग्रहको समय यसरी छोडिदिनु भएको छ कि हामी सबैजनाले प्रभुको वचनलाई पालना गरेर संसारमा भएको हरेक विश्वासीहरूले, अविश्वासीहरूले चाहिँ विश्वासमा ल्याएर चाहिँ प्रभुको घरमा ल्याएर चाहिँ जीवन पाओस् भनेर चाहिँ उहाँले यो अनुग्रहको समय दिनुभएको छ। अनि उहाँले कोही पनि नाश नहोस् तर सबैले जीवन पाओस् भन्ने चाहिँ अनि हामी सबैजनालाई आज्ञा दिनुभएको छ। त्यसैले म तपाईँहरूको बिचमा यो आज्ञा पालनको विषयमा अझै पनि प्लस गर्न चाहन्छु। यदि यो जिम्मेवारी राम्रोसँग निभाउन सकेन भने एउटा छोरो मान्छेको घरमा चाहिँ दुईटा चुलो हुन्छ रहेछ है। मैले देखेँ कसरी कसरी। अहिले म विश्वास गर्छु आफ्नै मण्डलीमा चाहिँ अब सेवाई गरेर चाहिँ अगुवाई हुनुभएको छ। उहाँ चाहिँ झाँक्रीबाट फेरि सेवाकाईमा आउनु भएको छ। पछि सेवाकाई गर्दाखेरि दिएँ। कस्तो भइदियो भने ऊ एउटा छोरो हो, फेरि घरमा दिदीबहिनी पनि छैन, छोरोले बिहे गरेर लिएर वचनलाई प्रशस्त हाम्रो हृदयमा राख्ने अनि सही तरिकामा त्यसलाई चाहिँ प्रयोग गर्ने, विश्वास गर्ने र पालना गर्ने। अनि जब हामीले प्रयोग, विश्वास अनि पालना गरिसकेपछि के हुन्छ त? हाम्रो जीवन चाहिँ के हुन्छ? प्लस विजयको जीवन हुन्छ। आमेन। हामी विजयको सन्तान हो। आमेन। हुन्छ, प्रभुलाई ताली बजाएर स्वागत गरौँ। अब हामी प्रार्थना गर्नेछौँ।